हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 22 गते, तदनुसार 2017 जुन 5 तारिक। के रहेका छन् त अहिलेसम्मका विविध समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्री सहित हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पदबाट राजीनामा गरिसकेपछि सिंहदरबारबाट पनि बाहिरिन एउटा कार्यक्रम गरेका छन्। उनी आजका दिनदेखि प्रधानमन्त्री कार्यालयमा उपस्थित हुने छैनन् र आज पत्रकार सम्मेलनको कार्यक्रममा गरेका छन्। त्यही सम्बन्धी समाचार यहाँ रहेको छ। प्रधानमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक नेतृत्वमा आउने जाने क्रम जारी रहने बताएका छन्। सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित विदाई कार्यक्रममा प्रधानमन्त्रीले त्यस्तो बताएका हुन्। प्रधानमन्त्रीले आफ्नो 9 महिने कार्यकाल पूर्ण रूपमा सफल भएको समेत दावी गरेका छन्। देशका स्थायी सरकार भनेको प्रधानमन्त्री कार्यालयका मुख्य सचिव, सचिव तथा कर्मचारी भएको समेत उनले उल्लेख गरेका छन्। सप्तरीमा पेस्तोल र 4 राउन्ड गोलीसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घटनाको बारेमा थप अनुसन्धान जारी रहेको समेत उसले बताएको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीले आज बिहान पेस्तोल र 4 राउन्ड गोलीसहित एकजनालाई पक्राउ गरेको हो। सप्तरीको बेदबाहा साइन नगरपालिकाको वार्ड नम्बर 14 का 30 वर्षीय पप्पु यादव पक्राउ परेका हुन्। प्रहरीका अनुसार यादवसँग मेड इन USA लेखिएको पेस्तोल एक थान र 4 राउन्ड गोली बरामद गरिएको छ। अहिले उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ र थप अनुसन्धान कार्य जारी रहेको प्रहरीले हामीलाई बताएको छ। विवादित महानगरपालिका भरतपुरको चितवनको भरतपुर महानगरपालिकाको 19 नम्बर वार्डको मतदान गर्ने निर्वाचन आयोगको पछिल्लो निर्णयलाई 3 दिनसम्म यथास्थितिमा राख्न सर्वोच्चले आज आदेश जारी गरेको छ। सोमबार अर्थात् आज प्रधान न्यायाधीश चोलेन्द्र प्रसाद राणाको इजलासले हालको प्रक्रिया यथास्थितिमा राख्न आदेश दिएको हो। 3 दिनपछि दुवै पक्षलाई झिकाएर अन्तरिम आदेश दिने समेत अदालतले जनाएको छ। उत्तरी भारतीय प्रदेशमा आज बस र ट्रक एक आपसमा ठोक्किँदा कम्तीमा पनि 22 जनाको मृत्यु हुनुको साथै 19 जनाभन्दा बढी घाइते भएका छन्। स्थानीय समयअनुसार आज मध्याह्नपछि करिब 1 बजेतिर उत्तर प्रदेशको बरेली जिल्लामा निर्माणाधीन राष्ट्रिय राजमार्ग र 14 राजमार्ग नम्बर 24 मा उत्तर प्रदेश सरकारको स्वामित्वमा सञ्चालित यात्रुवाहक बस र विपरीत दिशाबाट आइरहेको डिजेल बोकेको एक ट्याङ्कर एक आपसमा ठोकिन पुग्दा उक्त दुर्घटना भएको थियो। दुर्घटनापछि ट्याङ्कर चालकबाट ट्याङ्करबाट डिजेल पोखिएको र घटनास्थलमा भीषण आगलागी समेत भएको प्रहरीले बताएको छ। मेची राजमार्ग अन्तर्गत ताप्लेजुङको फुङलिङ नगरपालिकामा पर्ने दोखु स्थित खोक्से खोला नजिकै झरेको पहिरोको कारण अहिले सडक अवरुद्ध भएको छ। गए रातिको वर्षासँगै झरेको पहिरोले सडक अवरुद्ध भएपछि बिहानदेखि ताप्लेजुङबाट अन्यत्रका जिल्लामा बाहिरिने सवारी साधनहरू बाटोमा नै रोकिएका छन् र बाटोमा सवारी साधनका कारणले गर्दा व्यापक जाम भएको छ भन्ने समाचार रहेको छ। त्यस्तै धुसेनी भिरबाट समेत पहिरो झरेर सडक पुरिएको कारणले गर्दा जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले त्यहाँ गएर अहिले पहिरो हटाउने कार्य गर्न लागेको समेत बताएको छ। सभामुख ओमसरी घरती मगरले प्रमुख 3 दलको बैठक आह्वान गरेकी छन्। आज साँझ 5 बजे संसद सचिवालयमा बोलाइएको बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका शीर्ष नेताहरूको सहभागिता हुने बताइएको छ। बैठक जारी संसदको अवरोध हटाउने विषयमा केन्द्रित रहनेछ र त्यो सँगसँगै सभामुखले 3 दलबीच सहमति कायम गर्नका लागि आफ्नो तर्फबाट पहल गर्नेछिन्। भूकम्प पीडितका लागि 3 चरणको एकीकृत नमुना बस्ती निर्माण हस्तान्तरण गरेर आफूलाई समाजसेवीमा अग्रणी स्थानमा उभ्याउन सफल भएका हास्य कलाकार सीताराम राज कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले आफ्नो धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने नयाँ काम नमुना नेपालको अवधारणा सार्वजनिक गरेका छन्। उनीहरूले आज एक कार्यक्रम गरेर उक्त आफ्नो घोषणा गरेका हुन्। राजधानीको बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा आयोजित एक कार्यक्रममा धुर्मुस सुन्तलीको नमुना नेपालको अवधारणा सार्वजनिक गरेका छन्। वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ, किरण केसी, शिवहरि पौडेल, निर्मल शर्मा गैंडा, हास्य कलाकार कुमार कट्टेल, अर्जुन घिमिरे, गायक प्रमोद खरेल लगायत कला क्षेत्रका विशिष्ट कलाकारहरूको उपस्थितिमा उनीहरूले आफ्नो नमुना नेपाल बनाउने आफ्नो योजना, आफ्नो मोडेल सार्वजनिक गरेका छन्।
धुर्मु सुन्तली फाउन्डेसन फेरि पनि यहाँहरू सम्पूर्ण सहयोगी मनप्रति हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछ।
र हामीले जति पनि काम गरेका छौँ सरकारलाई सघाउनकै लागि गरेका छौँ। सरकारलाई बलियो र दरिलो बनाउनु हरेक नागरिकको कर्तव्य हुन्छ। यदि सरकारलाई बलियो बनाउन सकिएन भनेदेखि देश कहिले पनि बन्दैन। हामीले यिनै कुराहरूलाई महसुस गरेर सरकारकै सरसफाई दूत र पुनर्निर्माण दूत भएर पनि काम गरिरहेका छौँ।
र सरकार अथवा अन्य सहयोगी मनहरूले 500 देखि 1000 रोपनीसम्मको जग्गा तथा सिङ्गो संरचना निर्माणका लागि यहाँहरूको साथ र सहयोग रहेको खण्डमा हाम्रो आगामी योजना भनेको नमुना नेपाल निर्माण गर्ने रहेको छ।
एउटै कम्पाउन्डभित्र हिमाल, पहाड र तराईको संरचना सहित देशका सम्पूर्ण जात जातिहरूको सांस्कृतिक प्रतिनिधित्व हुने गरी पीडित परिवारहरूको वासस्थान हो नमुना नेपाल। एउटा सुन्दर पर्यटकीय गन्तव्य र देशकै गौरवको परियोजना हो नमुना नेपाल। हामीले निर्माण गर्ने नमुना नेपाल यस्तो हुनेछ।
काठमाडौँ प्रहरीले गुण्डा नाइके राजु गोर्खाली र गुरु उपनामले चिनिने देवेन्द्र केसीलाई आज नियन्त्रणमा लिएको छ। दुवैलाई राजधानीको सुन्धारा क्षेत्रबाट नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी छविलाल जोशीले जानकारी दिएका छन्। महानगरीय प्रहरी परिसरको प्रमुखको रूपमा जोशीको सरुवा भए लगत्तै उनले काठमाडौँमा गुण्डागर्दीको अभियान चलाएका गुण्डाहरूलाई चाहिँ समात्ने अपरेसन जारी गरेका छन्। यसअघि दीपक मनाङ्गे, चक्रे मिलन जस्ता नामी र खुन्खार गुण्डा नाइकेहरूलाई दर्जनौलाई चाहिँ उनले तह लगाएका छन् र पक्राउ गर्न आफ्नो प्रहरी प्रशासनको ध्यान केन्द्रित गरेका छन्। त्यही क्रममा आज पनि यी गुण्डा नाइकेहरूलाई उनले पक्राउ गरेको जनाएका छन्। यी विविध समाचार सामग्रीहरूको साथसाथमा आजको लागि हरपल नेपाल.कमको लाइभ समाचारको समय सकिएको छ। तपाईहरुमाझ भोलि पुनः विविध समाचारमूलक सामग्री सहित हामी उपस्थित हुनेछौँ। यो बाचा तपाईहरुमाझ गर्दै, यो जानकारी गराउँदै आजको तपाईको बाँकी दिन शुभ मंगल ढंगले बितोस् यो विश्वास र अपेक्षा गर्दै बिदा चाहन्छौँ। हस्त नमस्कार।